सडक निर्माण तथा विस्तारका क्रममा हुने ढिला सुस्ती तथा जथाभावी खाल्डा खुल्डी बनाएर छोड्ने गरे पनि सरोकारवाला निकायले गम्भीरता नदेखाउँदा सर्वसाधारणले अनाहकमा ज्यान गुमाइरहेका छन्। निर्माणको जिम्मा लिएर समयमा काम सम्पन्न नगर्ने ठेकेदारको लापरवाही र नियमन गर्न नसक्ने सरकारी उदासीनताका कारण जनजीवन थप जोखिमयुक्त र कष्टपूर्ण बन्दै गएको छ।
वर्षातको सुरुवातसँगै राजधानी काठमाडौँ लगायत देशभरकै सडक जोखिमपूर्ण बन्ने पुरानी समस्याले यसपटक पनि निरन्तरता पाउने सिवाय कुनै उपलब्धि भएन। असार 30 गतेको वर्षापछि सडक छेउको भेलले 10 वर्षीय स्कुले छात्रा विनिता फुयालको ज्यान लियो। यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले सरोकारवाला निकायहरूको संयुक्त बैठक बोलाएर 15 दिनभित्र जनतालाई कष्ट नपुग्ने गरी सडकको अवस्था सुधार गर्न अल्टिमेटम नै दिनुभयो। तर हप्तौं बित्दा समेत उपत्यकामा अधिकांश सडकको हालत भने उस्तै छ। शनिबार फेरि रौतहटको गरुडा नगरपालिका स्थित सडक छेउको खाडलमा जमेको पानीमा डुबेर 4 जना अबोध बालिकाहरूले ज्यान गुमाए। पटक पटक यस्ता घटनाहरू दोहोरिँदा पनि सरकारले दीर्घकालीन समाधानमा पर्याप्त चासो अझै पुर्याउन सकेको छैन।
सडकको पेरिफेरीमा रहने यस्ता खाल्डाहरूलाई चाहिँ बेलैमा सचेत हुन जरुरी छ। बेलैमा यी दुर्घटनाहरूबाट चाहिँ बच्न चाहिँ जरुरी छ। यो अत्यन्त यसले चाहिँ लज्जित तुल्याएको छ।
मापदण्ड अनुसार सडकको काम नगर्ने तथा ठेक्का अवधि नाघेका ठेकेदारहरूको सम्झौता रद्द गर्न निर्देशन दिएको सरकारी भनाई यस पटक पनि दोहोरिएको छ।
5 वर्षदेखि होल्डमा राखेका कुनै पनि योजनाहरूलाई मैले चाहिँ उसको सम्झौता तोड्नका लागि निर्देशन दिइसकेको छु। धेरै ठाउँमा हात हाल्ने, धेरै कामहरू लिने, त्यो पनि सम्पन्न पनि चाहिँ ढिला गर्ने, सम्पन्न गर्दाखेरि गुणस्तरीय रूपमा नगर्ने, होल्ड मात्रै राख्ने चाहिँ लाई चाहिँ कुनै हालतले पनि चाहिँ म चाहिँ छुट दिनेवाला चाहिँ छैन।
सडक निर्माणमा हुने लापरवाहीले वर्षा सुरु भएसँगै राजधानी सहित मुलुक फर्ने सडकको अवस्था दयनीय बन्दा पनि सरकारी निकायहरूमा दोषीमाथि कारवाही गर्ने भन्दा पनि समस्यालाई टारेर उम्किन खोज्ने प्रवृत्ति बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कञ्चन अर्याल र नवराज पाण्डे, काठमाडौँ।